जय मसीह। आज मंगलबार फेब्रूअरी 17 तारिक फागुन 5 गते। आजको शीर्षक रहेको छ आउँदै गरेको पुनर्मिलन। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, पुनर्मिलनहरू साँच्चीकै विशेष हुन्छन्। परिवारको पुनर्मिलन, सहपाठी वा बाल्यकाल वा युवा अवस्थाका साथीहरूसँगको पुनर्मिलन। तपाईँले वर्षौंदेखि गहिरो सम्बन्ध स्थापना गर्नुभएका ती व्यक्तिहरूसँगको भेट अति नै विशेष हुन्छन्। चिनियाँ संस्कृतिमा चिनियाँ परिवारहरूको लागि चिनियाँ नयाँ वर्ष यस्तै एक विशेष समय हो, जुन समयमा परिवारका सदस्यहरू लामो यात्रा गरेर भेटघाट गर्न आउँछन् र वर्षको सबैभन्दा महत्त्वपूर्ण भोजन सँगै बसेर एकसाथ खान्छन्। मलाई पनि याद छ, जब म लगभग 50 वर्ष अघि सैनिक अफिसर बन्न प्रशिक्षण पाएको ती साथीहरूसँग भेट्छु, त्यो गहिरो पारिवारिक सम्बन्ध नै महसुस हुन्छ। हामी वास्तवमै सँगै हुन बनाइएका हौँ। अनि मेरो पुरै हृदयले भन्न सक्छु, हामी परमेश्वरसँग एक हुन पनि बनाइएका हौँ। उहाँले हामीलाई चाहनुहुन्छ। उहाँको क्रुसमा भएको मृत्युले हाम्रा पापहरू क्षमा होस् भनेर उहाँले येशूलाई पठाउनुभयो। जब हामी उहाँमा विश्वास गर्छौँ, स्वतन्त्रता, गहिरो आन्तरिक शान्ति र पापमाथिको विजयका लागि नयाँ जीवन ल्याउन पुनरुत्थान हुनुभयो। गल्ती नगर्नुहोस्, सबैभन्दा ठूलो पुनर्मिलन सुरु गर्न उहाँ फेरि फर्कनुहुन्छ। उहाँका चेलाहरूलाई परमेश्वरसँग पुनर्मिलन गराउन र पिताको घरमा लैजान चाँडै आउँदै हुनुहुन्छ। यूहन्ना 14:1-3 पदमा यसो लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रिय मित्रहरू, उहाँमाथि विश्वास राख्नुहोस्। हामीहरूलाई लिनका लागि उहाँ चाँडै फर्कनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।